दर्शकबिन, राजा ज्ञानेन्द्र शाह विरुद्ध तीन दलका शीर्ष नेताहरू, शीर्ष दलले, तीन दलले आज गोप्य बैठक आयोजना गर्यो। आज सिंहदरबारमा भएको काङ्ग्रेस, एमाले, माओवादीका तिनै दलको शीर्ष ठुलो बैठकमा आज के के निर्णय भयो? काहीँ कतै गोप्य बैठकमा केही बहानाले राजाको आज अरू नै बहानाले राजा ज्ञानेन्द्र शाह विरुद्ध त कहीँ बैठक बसेको होइन। आखिर तिनै दल के डिल त गरेका होइनन्, के तिनै दलको डिल त भएको होइन भन्दै आजको यस श्रृङ्खलामा चर्चा गर्नेछौँ। त्यसैगरी 25 करोड काण्ड के हुँदैछ, 25 करोड काण्ड काठमाडौँमा भेटिएको, त्यसको छानबिन टोली बनिरहेको छ कि छैन, आखिर त्यसलाई कसले डिल गरिरहेका छन्, त्यो 25 करोड कसले खाइरहेका छन्, आखिर त्यो पैसा कसको हो भन्ने विषयमा पनि आजको यस श्रृङ्खलामा चर्चा रहनेछ। त्यसैगरी सर्च कमिटी गठन गर्छौँ भनेर जुन आज बहाना मलाई बनाएर यता राजा ज्ञानेन्द्र शाहको कुरा भइरहेको छ, विरुद्धमा आवाज उठाइरहेका छन्, यो विषयमा पनि हामी जानकारी गराउनेछौँ। आज के के भयो बैठकमा? देशकै तिनै ठुला दल गठबन्धनमा जोडेका दुई तिहाईका त काङ्ग्रेस एमाले छँदै नै छन् र बाहिर रहेका, सरकारभन्दा बाहिर रहेका सत्ता पक्ष विपक्षमा रहेका माओवादी भने यति बेला दुई तिहाईसँग जोडेर दुई तिहाईसँग नै बसेर अब बैठकमा आकस्मिक बैठक राखेर के कुरा भयो भन्ने विषयमा चर्चा गर्नेछौँ। दर्शकबिन, आज बिहानै मात्र चर्चाको श्रृङ्खलामा उछिरहेको थियो कि राजा ज्ञानेन्द्र शाहलाई अब जेल हाल्ने भन्ने कुरा थियो। त्यही समयमा आज भर्खरै मात्र यता ओली, देउबा र प्रचण्डको बैठक सकिएको छ। सकिएर आखिर के निष्कर्ष आयो, के हुँदैछ? ऊ बैठकमा एक कुरा भएको छ भनेर हामीलाई जानकारी मिल्यो भने अर्कोतर्फ भित्रभित्रै गोप्य कुरा कि भयो कि त्यो 25 करोड जुन रकम थियो त्यो कसको हो, आखिर किन त्यो छानबिन भइरहेको छैन, किन गुपचुप राखियो, यो विषयलाई किन सांसदमा उठाइरहेका छैनन् अहिले, किन त्यो दिन मात्र एक दिन मात्र सांसदमा उठायो त्यसपछि गुपचुप राखियो, यो सबै आखिर के का लागि हो भन्ने कुरा पनि आजको श्रृङ्खलामा हामी चर्चा गर्नेछौँ एकैछिनपछि। तर त्योभन्दा अगाडि राजा ज्ञानेन्द्र शाहलाई जुन विरुद्ध अब आवाज उठाउनको लागि यता भने तीन दलका नेताहरूले गोप्य बैठक पनि आज बसाले। त्यो गोप्य बैठकमा बाहिर आएका कुराहरू अर्कै छन्। बाहिर आएका कुराहरू के के छन् भने जुन शान्ति प्रक्रियाको लागि हामीले यो बैठक बसालेका हौँ, शान्ति प्रक्रियाको लागि हाम्रो देशमा भइरहेका सुशासनहरू, शान्ति प्रक्रियाहरू लगायतका विषयहरूमा हामी एउटा गठन गर्ने, समिति गठन गरेर यसलाई समाधान गर्ने कोसिस हामीले त्यो गर्छौँ भने हामी यसमा गठन गर्नेछौँ, समिति गठन गर्नेछौँ भनेर त्यो शान्ति प्रक्रियाको एउटा गठन बनाउने र दोस्रोमा जुन बेपत्ता भइरहेका हराएका व्यक्तिहरू छन्, बेपत्ता भएका छन्, त्यसको लागि सर्च कमिटी गठन गर्ने भनेर पनि यता आज नेताहरूले भनेका छन्। हेर्नुहोस् त, यी नेताहरूका उल्लु बुद्धिहरू, उल्टो दिमागहरू हेर्नुहोस् त। हराएका व्यक्तिहरूलाई चाहिँ समिति गठन बनाउनु त राम्रै हो, नराम्रो भनेको होइन। यो दुई कुरा सहित हिजो भएको 25 करोड काण्डमा पनि यसको समिति गठन गरेर त्यसलाई सर्च समिति गठन गरिदिएको भए। मैले यही कारण आज कुरा गरेका जुन जुन बैठकमा आज कुरा भए यी दुई विषयमा कुरा भए, शान्ति सुरक्षा व्यवस्थापन गर्नुको लागि एउटा समिति बनाउने, त्यो समिति गठन गर्ने र त्यसपछि सर्च कमिटी गठन गर्ने भनेकोलाई चाहिँ यता हराएका व्यक्तिहरूको लागि त्यो सर्च कमिटी गठन गर्ने भनिएको छ। यी दुई कुरामा आज विशेष छलफल भयो भनेर आज त्यहाँ कार्यक्रमबाट आउँदै गर्दा सूचना अधिकारीहरूले भने र यो दुई कुरा पनि ठिक छ। तर तेस्रो कुरा पनि अस्ति भर्खरै मात्र हराएको 25 करोड काण्ड काठमाडौँमा भेटिएको थियो, जुन चिनको केरुङ भन्ने ठाउँमा स्थानमा जाँदै गरेको थियो, त्यो 25 करोड काण्ड के हो, त्यसको लिङ्क सुनकाण्डसँग छ के हो भनेर त्यसलाई पनि सर्च कमिटी गठन गरिदिएको भए एकदमै राम्रो हुने थियो। तर दिमाग भने देश चलाउने नेताहरूको दिमाग कति पनि छैन। यी दुई पनि ठिकै छन्, नभनेको छैन, मैले ठिक भनेको नभने ठिकै छैन, यो नगर्नुपर्ने थियो, यसको सट्टामा त्यो गठन मात्रै गर्नु थियो भन्ने त्यो मेरो जिज्ञासा होइन। तर यो दुई बुँदासहित 25 करोड काण्डलाई पनि सर्च गठन गरेर त्यसलाई विशेष टोली सिआइबी अनुसन्धान गराएर राम्रो इन्भेस्टिगेसन गराएर निष्पक्ष गराएर त्यसको पनि 25 करोड कसको हो, को हो मालिक, हो, यसको नायकै मुख्य माछा को हो भन्दै गठन गर्नुपर्ने थियो। तर यहाँ 25 करोडलाई लुकाउन खोजियो, लुकाउन खोजिएको पनि छ। भर्खरै मात्र आएको 25 करोड काण्डलाई यिनले लुकाउन खोजिरहेका छन्, हेर्नुहोस् त। त्यही भएको हुनाले यहाँ दुई मात्र आज बेपत्ता हराएका बेपत्ता भएका नागरिकहरूको सर्च कमिटी गठन गरेको छ, यसको लागि धन्यवाद छ। त्यसै गरी सुशासन समृद्धिका लागि अगाडि बढ्नको लागि देशमा भइरहेका सुशासन शान्ति सम्झौताका लागि चाहिँ एउटा समिति गठन गर्ने भनिएको छ, यो पनि राम्रो छ। र यी दुई बाहेक तेस्रो पनि त्यो थप्नुपर्ने थियो अहिलेको लागि, तीन त नभई नहुने थियो। त्यो 25 करोड काण्ड त भर्खरैको हो, त्यो भर्खरैको काण्डलाई त अहिले सर्च टोली बनाएर अगाडि बढाउनु पर्ने थियो। सुन काण्ड लगायतका अरू काण्डहरू तपाईँले केही गर्ने होइन, आफ्नै मुन्टोमा छ तपाईँको, त्यही भएर सर्च कमिटी गठन गर्ने होइन। काहीँ कतै यो 25 करोडमा पनि आफ्नै हात छ, हाम्रै हात छ भनेर पनि तपाईँले सर्च कमिटी गठन नगर्नु भएको होला, तर केही छैन यसको विषयमा चाहिँ। आज तिनै दलले कुराकानी गरी आकस्मिक सम्झौता भयो, के के भयो त्यो भित्रको कुरा जानुहोस्, तर बाहिर आएको कुरा चाहिँ शान्ति सम्झौताको लागि एउटा समिति गठन गर्ने र त्यसपछि हराएका बेपत्ता भएका नागरिकहरूको लागि एउटा सर्च कमिटी गठन गर्ने भने त पनि तीन दलले ठुलै योजना गरेका छन्, भित्र ठुलै योजना गरिरहेका छन्। तीन दलका शीर्ष नेता ओली, देउबा र यता प्रचण्ड मात्र थिएनन्, गृहमन्त्री रमेश लेखक र माओवादीका अर्का नेता पनि थिए र 4-5 जना 5-6 जना थिए त्यहाँ। र त्यहाँ विभिन्न भयो। अहिलेको समकालीन राजा फर्काउने, राजालाई के गर्ने भन्ने राजा विरुद्ध पनि त्यहाँ कुरा भएको छ। तीन दल मिलेकै छन्, तीन दल मिलेर अगाडि बढ्ने, अब मिलेर के के गर्ने भन्ने योजना त छँदैछ। तर हामीलाई देखाउने दाँत अर्को, बाहिर चपाउने दाँत, भित्र चपाउने दाँत अर्को र बाहिर देखाउने दाँत अर्को भने जस्तै त्यो आज भएको हो। र भर्खरै मात्र नेताहरूले सोच्नुपर्ने हो। हामीले त्यसो भन्दै गर्दा 25 करोड काण्ड पनि खै भन्लान्, हेर्नुहोस् त 25 करोड ट्रक काण्डमा खै भन्लान्, अझ के हुँदैछ भन्लान्। तर भने अहिले पनि समिति गठन भएको छैन। सर्च कमिटी भनेको सर्च कमिटी हराएका व्यक्तिहरूको लागि त्यो बनाउने कमिटी रहेछ, त्यसको लागि सर्च कमिटी बनाएको रहेछ। र यससँगै दोस्रो सर्च कमिटी पनि यो 25 करोड बनाउनु पर्ने थियो भन्ने मात्र हो। र आजका तीन दलले राजा विरुद्ध त केही गरेका छैनौँ, हामीले केही पनि राजाको यो विषय नै होइन, हामीले यस विषयमा केही बोलेनौँ, केही कुरा गरेनौँ। हाम्रो बस दुई बुँदामा समर्पित भयौँ। हराएका व्यक्तिहरूको लागि हामीले चाहिँ आवाज उठाइदिने काम र त्यसपछि चाहिँ हराएका व्यक्तिहरूको लागि एउटा सर्च कमिटी बनाए र त्यसपछि सङ्क्रमणकालीन न्यायको विषयमा छलफल सुरु गऱ्यौँ, हामीले सुरु गरेका छौँ, छलफल गरेका छौँ। सङ्क्रमणकालका लागि यो के हो कसो हो भनेर पनि हामीले सबै छलफल गरे र गठन पनि गरे, सर्च कमिटीको नि गठन गरे भनेर यता नेताहरूका सूचना अधिकारी या सूचना दिने मान्छेहरूले हामीलाई जानकारी दिएका छन्। मिडियाहरूमा छ्यापछ्याप्ती अहिले आएको प्रसङ्ग हो र हामी छुट्टिन्छौँ। थप डेट आजको लागि यति नै, थप डेट लिएर उपस्थित हुने नै छौँ। तिनजेलसम्मको लागि जय नेपाल।